क्वेसन रहेको छ, प्रयोग गर्दा केही चरहरुलाई नियन्त्रण गर्नुपर्छ किन? यहाँ चरलाई नियन्त्रण गर्नुपर्छ भन्नाले नियन्त्रित चरको कुरा गरेको। नियन्त्रित चर किन आवश्यक छ, यसको महत्त्वको बारेमा यो क्वेसनले सोध्न खोजेको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ, निम्नलिखित कारणहरूले गर्दा केही चरलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर 1, 2, 3 यसरी बुँदागत रूपमा एन्सर लेख्न सकिन्छ। यसको पहिलो कारण छ एकमात्र स्वतन्त्र चरको प्रभाव हेर्नको लागि केही चरलाई नियन्त्रण गर्नुपर्छ। के हुन्छ भने हामीले प्रयोग गर्दाखेरि कुन चरको मान परिवर्तन गर्दाखेरि यसको असर देखा पर्छ। एउटा मात्रै कारण चाहिँ हामीले एउटा मात्रै कारक तत्त्वको मान परिवर्तन गरेर यसको परिणाम चाहिँ हेर्छौँ। दुई वा दुईभन्दा धेरै चरहरू भएको खण्डमा कुन चरको मान परिवर्तन गर्दाखेरि कस्तो असर पर्यो भनेर हामी एक्ज्याक्ट हेर्न सक्दैनौँ। त्यसैले एउटा मात्रै चर, स्वतन्त्र चरको प्रभाव हेर्नको लागि अन्य चरहरूलाई नियन्त्रण गर्नुपर्छ। अर्को उत्तर छ नतिजालाई विश्वसनीय बनाउन। कस्तो हुन्छ भने नतिजा आइसकेपछि एउटा मात्रै चरको प्रभाव हेरेको हुन्छ नि त, त्यसैले यसले चाहिँ नतिजालाई विश्वसनीय बनाउँछ। नेक्स्ट पोइन्ट छ त्रुटि घटाउन अथवा त्रुटिलाई कम गर्नको लागि पनि चरलाई नियन्त्रण गर्नुपर्छ।